बिल गेट्सको चाहिँ 100 अर्बको सम्पत्ति रे, नेपालको त जम्मा 45 अर्ब बिलियन डलर। नेपालभन्दा धनी रहेछ बिल गेट्स त भन्यो भने त्यो त्यस्तै त्यस्तै हो। बिल गेट्सको धन भनेको स्टक भयो, दशकौंदेखि सञ्चित र थोक भयो। हाम्रो जिडिपी भनेको यो सालको आम्दानी हो। यति ऋण रे हाम्रो नेपालको 30 खर्ब, 3 करोड जनता छन्, बाँडेर हरेक टाउकोमा 1-1 लाख रे भन्ने चाहिँ त्यो विश्लेषणात्मक कोणबाट पनि अलिकति भ्रामक चाहिँ किन छ भने ऋण भनेको थोक भयो, तिसौँ वर्षदेखि थुप्रिँदै आएको ऋण भयो, अहिले तिर्नुपर्ने भने चाहिँ आम्दानी भयो, यो वर्षको आम्दानी, त्यो चाहिँ फ्लो भयो। र स्टक अर्थात् थोक र फ्लो अर्थात् प्रवाहलाई सँगसँगै दाँच्न हुँदैन। प्रत्येक नेपालीको टाउकोमा यति रे, ल भोलि नै तिर्नुपर्ने जस्तो गरेर जसरी प्रचार गरिन्छ र अत्याइन्छ, त्योबाट चाहिँ मान्यज्यूहरू पनि जोगिनु होला।